फिर्ता भयो।
यहाँले अध्यादेशको विरोध नै गर्दै आउनुभएको फेरि पनि।
त्यसमा सहमति फिर्ता लिनेमा सहमति पनि जनाउनु पर्यो तपाईँले।
एकजनाले सोधौँ न।
हजुर, अब सहमति भनेर सहमति कसरी जनायो होला त्यो आफैले विचार गर्नुहोला। म सबभन्दा पहिला तपाईँहरूको जुन प्रश्न छ त्यसमै जान चाहन्छु। सरकारले ल्याएको विधेयक हाम्रो नेपालमा ल्याउने चलन चाहिँ के छ भने सरकारले लिएर आउने चलन छ। आफूले ल्याएको चिज आफूले फिर्ता लान पाउने एउटा अधिकार राख्छ होला, त्यो आफ्नो ठाउँमा भयो। तर मुख्य कुरो के हो भन्दाखेरि जुन विधेयक जुन उद्देश्यका साथ ल्याइएको हुन्छ त्यो ल्याइएका चाहिँ विधेयकहरूलाई त्यही चाहिँ जुन उद्देश्यका साथ ल्याइन्छ त्यही अनुरूप तदारुकताका साथ पास गर्नतर्फ लाग्नुपर्ने हुन्छ। त्यसमा कति गृह कार्य गरेर ल्यायो, कति सरोकारवालाहरूसँग छलफल गरेर ल्यायो, त्यसमा कति पुग कति अपुग आफ्नो ठाउँमा छ। मेरा आफ्ना विचारहरू छन्। विधेयक मेरो आफ्नो विचार भन्ने हो भने कुनै पनि विधेयक भोलि चाहियो आज ल्याउने होइन, अथवा आज ल्यायो आजै पास गर्ने भन्ने होइन। 5 वर्ष पछाडि कस्तो कानुन मुलुकमा बनाउने भन्ने कुरो आजैदेखि गृह कार्य गरेर मुलुकलाई कतातिर लाने भन्ने कुराहरू चाहिँ सबै छलफल विचार विमर्श विज्ञ विशेषज्ञहरू सरोकारवालाहरूसँग छलफल गरेर ल्याउनु पर्ने विषय हो। त्यो कुराको कमी चाहिँ म यहाँ देख्छु एउटा पक्ष। र अर्को पक्ष के हो भने सरकारले विधेयक ल्याइसकेर एउटा निश्चित प्रक्रिया पुरा गरेर चाहिँ संसदबाट समितिमा पठाएर समितिबाट पनि छलफल भएर हाउसमा पुर्याइसकेपछि त्यो हाउसको सम्पत्ति हो। र हाउसको सम्पत्ति भइसके पछाडि हुन त अहिले एउटा तर्क दिएको छ यसको अर्जेन्सीको कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो ल्याउनु पर्ने भएको भएर यो गरियो भन्ने कुराहरू गरिएको छ। र यो अर्जेन्सी हो भनेदेखि त विधेयक समितिबाट पास भएको 2077 साल असार 15 गते पास भएको हो, त्यही दिनमा कार्यव्यवस्था समितिमा पठाइएको हो। त्यो नै सवा वर्षभन्दा धेरै भइसकेको स्थिति छ। सबै दलहरू मिलेर यो विधेयकको अर्जेन्सीलाई मध्यनजर गरेर पास गर्नतर्फ लाग्नु पर्दथ्यो। यतिका समय चाहिँ नगर्नु यो एउटा चाहिँ दुःखको पक्ष आफ्नो ठाउँमा छ। र अर्को कुरो के हो भने सरकारलाई संविधानले नै अध्यादेश ल्याउने सुविधा त दिएको छ, तर त्यो अध्यादेश कुन बखत ल्याउने, के बेलामा ल्याउने, त्यो दिएको सुविधाको चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा जुन चाहिँ कर्मचारीहरूको व्यवस्थापनको लागि अप्ठ्यारो भयो, त्यस कारणले गर्दाखेरि भन्ने कुराहरू गरियो। त्यो अप्ठ्यारो परेको त हो। त्यस्तै गरेर चाहिँ नागरिकता विधेयक त मान्छेहरू आफ्नो देशमै अनागरिक हुनु परेको स्थिति पनि छ, त्यतातिर ध्यान गएको स्थिति छैन। र मुख्य कुरो के हो भने संसदले एउटा प्रक्रिया पुरा, मिनी संसदको रूपमा रहेको समितिले एउटा प्रक्रिया पुरा गरेर समितिमा ल्याइसके पछाडि राजनीतिक दलहरूले सहमति गरेर त्यो खालको वातावरण सबैले यो चाहे सरकारमा बस्ने होस् चाहे प्रतिपक्षमा बस्ने होस् सबैले यसको चाहिँ अर्जेन्सीको, यसको गाम्भीर्यताको, यसको महत्त्वको, यसको गहिराईको चाहिँ लाई विचार गरेर ध्यानमा राखेर चाहिँ पास गर्नतर्फ चाहिँ जानु पर्दथ्यो। मेरो चाहिँ भनाइ त्यो हो। यसरी जाने भन्दा यसलाई चाहिँ सहमति गरेर पास गर्ने दिशामा जानु पर्दथ्यो। अब त्यो समयमा पास नगरिकन यसरी फिर्ता गर्नु, यतिका 61वटा बैठकको जुन मेहनत र संसदको र समितिले गरेको कामको पनि कतै म आफैलाई व्यक्तिगत रूपबाट भन्दाखेरि कतै अवमूल्यन भएको र संसदको कामको चाहिँ गरिमाको ओझ कतै चाहिँ घट्न लागेको हो कि भन्ने खालको अनुभूति पनि मलाई
दिदी, मेरो एउटा प्रश्न छ, यो हिसाबले त प्रशासनिक सङ्घीयता नै अब धरापमा पऱ्यो कि परेन? जबकि सङ्घीय निजामती ऐन नभई प्रदेश र स्थानीय तहले आफ्नो चाहिँ कर्मचारी छनौट गर्न नसक्ने त्यो एउटा चाहिँ अप्ठ्यारो पनि छ। यो हिसाबले चाहिँ प्रशासनिक सङ्घीयता नै धरापमा पर्ने देखियो नि त। वर्षौँ भइसक्यो यसरी सङ्घीयतामा गएको, कर्मचारी आफ्नै छैनन्।
यसो हो, यही मैले अघि नै पनि यसको जवाफ दिइसकेको छु। यही अप्ठ्यारो पर्छ भनेर छिटोभन्दा छिटो समितिले पास गर्नको लागि धेरै प्रयत्न गरियो। समितिभित्रै पनि धेरै बाधा व्यवधान भएको कुरो तपाईँहरूले देख्नु भएको छ। कतिचोटि यसलाई पास गर्न खोजियो, के कस्ता व्यवधानहरू झेल्नु पर्यो भन्ने कुरो देखिया छ। र त्यो अर्जेन्सीलाई बुझेर यसलाई छिटोभन्दा छिटो पास गराउनतर्फ सबै लाग्नु पर्दथ्यो भन्ने हो। कसले ल्यायो भन्ने कुराहरू होइन, यो विधेयकको आवश्यकता के थियो, किन ल्यायो भन्ने कुराहरूलाई बुझेर लिएर जानु पर्दथ्यो। यो आवश्यक थियो। मैले यो मात्र भनिनँ, आफ्नै देशभित्र चाहिँ भित्रका नागरिकहरू अनागरिक भएर बसेको स्थिति पनि छ। कति महत्त्वपूर्ण विधेयकहरू छ।
त्यो कुरोलाई अहिले त अब संसद अवरुद्ध भएको कारणले सकेन होला, तर यो विषयमा सबै पक्ष जिम्मेवार भएर चाहिँ जानु पर्दथ्यो भन्ने कुराहरू नै हो।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।